Hello everyone, welcome back to Nepal Online School. Nepal Online स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामीले प्रोबाबिलिटी भन्ने च्याप्टर पढ्दै थियौँ है। प्रोबाबिलिटीको पनि हामीले थ्योरी पोर्सन सबै सकाएर, एक्सर्साइज पनि सकाएर हामी एनइबीको सोल्युसन, पास्ट क्वेसनको सोल्युसन गर्दै थियौँ र पास्ट क्वेसनको सोल्युसनमा अब हामी लगभग लास्ट क्वेसन्सहरू नै छ, लगभग धेरै क्वेसनहरू बाँकी छैन र मैले चाहिँ नयाँ वेमा प्रेजेन्ट गर्दैछु है त। आज क्वेसन्सहरू सबै गरिसकेको छु, अब हजुरहरूलाई बुझाइदिन्छु है त मजाले। ल फर्स्ट क्वेसन हेरौँ है त। From a pack of 52 cards, 3 cards are drawn at a random, one after another है। भनेको पहिला एउटा कार्ड झिक्छ, अनि अर्को कार्ड झिक्छ, अनि अर्को कार्ड झिक्छ अरे है। तिनवटा कार्डहरू निस्किन्छ अरे। Find the probability that they are a queen, a king and a jack भन्छ है त। भनेको एउटा बादशाह हुनुपर्छ अरे, एउटा मिसी हुनुपर्छ अरे र एउटा गुलाम हुनुपर्छ अरे है त। अब हाम्रो टोटल यो कार्डहरूमा जुन हाम्रो तास हुन्छ नि, तासहरूमा चाहिँ हाम्रो टोटलमा चाहिँ 52वटा पत्ती हुन्छ। 52वटा पत्तीमा 13वटा पानको, 13वटा चिडीको, 13वटा हुकुमको र 13वटा इट्टाको हुन्छ है त। अब के हुन्छ भन्दाखेरि यो हरेकमा चाहिँ गुलाम, मिसी, बादशाह, गुलाम, मिसी र बादशाह यो तिनटैमा हुन्छ है, यो चारवटैमा हुन्छ। भनेपछि हाम्रो टोटल गुलाम, मिसी, बादशाह कतिवटा भयो? चारवटा, चारवटा, चारवटा भनेको कतिवटा? 12वटा है, 12वटा हुने रहेछ। मैले त्यही कुरालाई यहाँनिर कसरी लेखेको छु त, टोटल के अरे हेर्नुहोस् है, 4 4 4 गरेर 12वटा भयो। अनि हामीलाई के थाहा छ त, total number of possible cases, total number of possible केसेसमा चाहिँ हाम्रो 52वटा कार्डमा चाहिँ हामीलाई कतिवटा निकाल्नु थियो, 3वटा मात्रै निकाल्नु थियो। त्यही भएर मैले यो फर्मुला लगाएको है त। अब यसको फर्मुला लगाउँदाखेरि हेर्नुहोस् है, 52वटामा तिनवटा, 52वटामा तिनवटा मात्रै सेलेक्ट गर्ने हो, त्यही भएर कम्बिनेसनको फर्मुला लगाएँ र मैले एन्सर कति झिकेँ त, यति झिकेँ है, 22,100। अब त्यस पछाडि हाम्रो फेभरेबल केस भन्छ नि, फेभरेबल केस अथवा फेभरेबल केस कति हुने भयो त, हेर्नुहोस् त। फेभरेबल केस चाहिँ, फेभरेबल केसको लागि पनि हामीसँग कतिवटा थियो त सुरुमा, चारवटा गुलाम मध्ये एउटा गुलाम निकाल्नु पर्ने, चारवटा मिसी मध्ये एउटा मिसी निकाल्नु पर्ने र एउटा बादशाह, चारवटा बादशाह मध्ये एउटा बादशाह निकाल्नु पर्ने, चारवटामा एउटा, चारवटामा एउटा, चारवटामा एउटा हो। त्यसैले मैले यो फर्मुला लगाएर 64 झिकेँ। अब त कुरा लगभग सकेकै हो है। प्रोबाबिलिटी निकाल्न केही गाह्रो छ र? छैन नि। प्रोबाबिलिटी अफ इभेन्ट भनेको के हुन्छ त, एन बाई एम भनेको के हो त, फेभरेबल इभेन्ट बाई हाम्रो टोटल केसेस है त। अब त्यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ हेर्नुहोस् त, त्यहाँनिर सेट भयो। ल है, यो भनेको कति भयो त, यहाँनिर एन्सर आइसकेको छ है। त्यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भन्छ, the chance that A can solve, दुईजना स्टुडेन्टको कुरा होला सायद, the chance that A can solve a certain problem is 2/3। अनि the chance that ए, दुईवटा स्टुडेन्टकै कुरा त हो नि, the chance that B can solve the, त्यही क्वेसनलाई बीले सल्भ गर्ने चाहिँ 3/4 को प्रोबाबिलिटी रहेछ। Find the chance that the problem would be solve by at least one of them भनेको कि चाहिँ एले सल्भ गर्नु पर्यो कि चाहिँ बीले सल्भ गर्नु पर्यो है। दुईजना मध्ये एउटा कसैले सल्भ गर्यो भने हुन्छ है हामीलाई। ल त्यस्तो हो भनेदेखि हामीलाई सुरुमा यहाँ मैले के लेखेँ, प्रोबाबिलिटी अफ ए भनेर लेखेँ, प्रोबाबिलिटी अफ ए अनि प्रोबाबिलिटी अफ बी है त। दुईटा कुरा लेखिसके पछाडि हामीलाई निकाल्नु पर्ने के छ त, A probability of A union B. A union B मैले किन लेखेँ थाहा छ नि, त्यहाँ अर भन्ने केस आएको थियो, त्यही भएर मैले ए युनियन बी लेखेको है त, नत्र भने ए युनियन बी लेख्ने थिइनँ। अब ए युनियन बीको कुरा आइसके पछाडि हामीले यहाँ के गर्छौँ भन्दाखेरि, कता गयो है, त्यो भइसके पछाडि हामीले यहाँ के भन्छौँ त, ए फर्मुला लगाइदिएँ। फर्मुला लगाउने बेलामा यहाँनिर probability of A, probability of B र यो भनेको चाहिँ probability of A intersection B हो। ए इन्टरसेक्सन बी भनेको के हो त, युनियन भनेको अर हो, ए अथवा बी, र ए इन्टरसेक्सन भनेको ए र बी भनेको एले पनि बीले पनि दुवैले गर्न पर्नेलाई चाहिँ ए इन्टरसेक्सन बी भन्छ है। अब यो फर्मुला किन राखेको भन्न पनि त पाउनुहुन्छ नि। यो फर्मुला चाहिँ किन हो भन्दाखेरि नि यो ऊ भएर हो के, ऊ भनेको के त, ऊ भनेको के थियो यार, ए ऊ के इन्डिपेन्डेन्ट भएर है। ल इन्डिपेन्डेन्ट भएर चाहिँ हामीले यो फर्मुला लगाएको। यदि यो म्युचुअली एक्सक्लुसिभ भएको भए के हुन्थ्यो त, हामीले पछाडि यो जुन झुन्डेको छ नि यो चिज, यसलाई राख्नु पर्थेन है। अनि इन्डिपेन्डेन्ट र म्युचुअली एक्सक्लुसिभ भनेको त थाहा छ नि, थाहा छैन भने म याद गराइदिन्छु है। म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ साइमल्टेनियसली अकर हुन नसक्ने, जस्तै एउटा सिक्का टस गर्नु पर्दाखेरि एउटा सिक्का यसरी माथि उडाएर फाल्यो भने तल झर्दाखेरि कि हेड पर्छ कि टेल पर्छ है। दुइटै कि हेडेकै दुईटा हेड र टेल एकैचोटि पर्ने कुरा हुँदैन है। फेरि पछाडिबाट हिलोमा काट्यो भने त केही नै देखिन्न भनेर भन्नु होला है, त्यस्तो हुँदैन है केस। अनि त्यस्तोलाई म्युचुअली एक्सक्लुसिभ भन्छ। र अर्को केस के हुन्छ हाम्रो, अर्को भनेको इन्डिपेन्डेन्ट भन्ने हुन्छ। इन्डिपेन्डेन्ट भनेको मतलबै नभएको के, उतापट्टि जेसुकै परोस् न साइमल्टेनियसली अकर गर्न सक्छ। जस्तै एले क्वेसन सल्भ गर्यो भने बीले पनि गर्न सक्छ नि, बीलाई एको मतलब भयो त भएन नि, त्यस्तोलाई इन्डिपेन्डेन्ट केस भन्छ। डाइरेक्ट फर्मुला मात्रै लगाइदिएको है, फर्मुला लगाएर सट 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 एन्सर निकालिदिएँ। एन्सर कति आएको थियो त, 11/2 आयो है त। ल त्यसै गरी अर्को क्वेसन हेर्छौँ हामी। आउट अफ 32 स्टुडेन्ट्स भनेर भन्छ, 32जना स्टुडेन्टहरू रहेछन् एउटा क्लासमा, ग्रेड 12 रहेछ। ल तपाईँकै क्लास होला सायद, ग्रेड 12को होइन, तपाईँको क्लासमा 12जना केटीहरू छैन होला, धेरै छ होला है। There are 12 girls भनेर भनेको छ। If a student is selected, एउटा कुनै विद्यार्थीलाई सेलेक्ट गर्नु पर्यो भने what is the probability that the selected student is a girl भन्छ अनि अ बोय भन्छ है त। त्यो सेलेक्ट गरेको स्टुडेन्ट चाहिँ महिला अथवा छात्रा हुने प्रोभाबिलिटी कति हुन्छ भन्छ, पहिला लेडी हुने प्रोभाबिलिटी कति हुन्छ भन्छ। त्यसको लागि केही पनि गर्नु पर्दैन है। हाम्रो टोटल भनेको स्टुडेन्ट 32 हो र महिलाहरूको अथवा लेडिजको सङ्ख्या 12 छ अनि पुरुषको सङ्ख्या केटाहरूको सङ्ख्या 20 छ भने महिलाको लागि प्रोभाबिलिटी कति भयो, 8 बाई, यहाँ मिस्टेक लेखियो जस्तो लाग्यो मलाई। यो खासमा के हो भन्दाखेरि लेडिजको लागि 12/20 हो है, 12/20 हो र अर्को 12/32 हो, सरी हेत्तेरिका 12/32 हो र बोइजको लागि कति हो त, हेर्नुहोस् है, बोइजको लागि 20/32 गरेर एन्सर निस्किन्छ। त्यसै गरी what is the probability of drawing a club or a jack from a deck of 52 cards भनेर भन्छ। अब हेर्नुहोस् है, एउटा कार्डको बुक, एक बुक तास भनेर भन्छौँ नि, खेल्नुभयो होला नि हो, तासमा चाहिँ एक बुक तासमा चाहिँ 52वटा कार्डहरू हुन्छ। फेरि जोकर राख्यो भने बढी हुन्छ भनेर भन्नु पाइँदैन है, जोकर हटाएर हो है, जोकर हटायो भने चाहिँ 52वटा कार्ड तास हुन्छ। अब यो 52वटा तासमा चाहिँ क्लब भनेको के हो त, हाम्रोमा चिडी भन्छौँ नि, कालो कलरको तिनवटा यस्तो गोलो गोलो भएको तलपट्टि यस्तो चुच्चो परेको हो, त्योलाई चाहिँ क्लब भनिन्छ इङ्ग्लिसमा। अनि क्लब चाहिँ 13वटा हुँदो रहेछ। अब त्यो 13वटा मध्ये चाहिँ चिडीमा गुलाम हुन्छ नि है, चिडीमा नि गुलाम हुन्छ नि, गुलाम एउटा त्यहीँ काउन्ट भइसकेको हुन्छ, पहिल्यै काउन्ट भइसकेको हुन्छ है। त्यसो भए हाम्रो टोटल पत्ती कतिवटा भयो त, 52वटा भयो। र एम भनेको फेभरेबल केस भन्छ। फेभरेबल केसमा चाहिँ 13वटा, यो 13वटा भनेको क्लबको कुरा हो, क्लब, अनि 4वटा चाहिँ टोटलमा हाम्रो के हुने हो त, गुलामहरू 4वटा हुने हुन्, जुनमा चाहिँ एउटा गुलाम चाहिँ के भयो त, यही क्लबको नै हुन्छ, त्यही भएर घट्यो गरेर 16 निकाल्यौँ। अब प्रोभाबिलिटी अफ ई भनेको हाम्रो प्रोभाबिलिटी कति आउने रहेछ त, एम बाई एन भनेको 12/52। ल क्वेसन सल्भ। अब हामी अर्को क्वेसन हेर्छौँ। A card is drawn at random from well shuffled deck of 52वटा card भनेर भन्छ। Find the probability that the card drawn is black or ace भनेर भन्छ है, अर एन हुन्छ है, ग्रामेटिकल मिस्टेक भयो जस्तो। 52 cards, well shuffled cards, अनि ब्ल्याक र एसलाई हामीले पोइन्ट गरौँ। के के भनेको भन्दाखेरि नि सुरुमा चाहिँ एउटा कार्ड निकालिन्छ अरे, 52वटा तासमध्ये एउटा तास चाहिँ निकालिन्छ अरे मजाले फिटेर है, वेल सफल्ड भनेको फिटेर है, फिटेर 52वटा कार्डमध्ये एउटा कार्ड निकालिन्छ भने प्रोभाबिलिटी पत्ता लगाऊ, एउटा कालो पत्ती निस्किने प्रोभाबिलिटी पत्ता लगाऊ भन्छ। कालो रङको पत्ती, कालो रङको पत्ती कतिवटा हुन्छ त तासमा, हुकुम र चिडीको अथवा स्पेड र क्लबको हुन्छ है त। भनेको स्पेड 13वटा र क्लब 13वटा भनेको कति भयो त? 26 भयो। हो, टोटलमा 26 हुने रहेछ। भनेपछि एमको भ्यालु कति हुने भयो त? 26। अनि टोटल कार्ड के कति थियो? 52, 1/2 एन्सर यसरी निकाल्ने। त्यसै गरी अर्को एनएस भनेर भनेको थियो। एस भनेको एक्का हो है, एक्का निक्लिने प्रोभाबिलिटी पत्ता लगाऊ भनेको थियो। टोटल हाम्रो 52वटा हुन्छ। 52वटामा इट्टा, पान अनि चिडी र हुकुम सबैमा एक एकवटा एक्का हुन्छ। एक्का एक एकवटा भयो भने चारवटा एक्का भयो हामीसँग त। एम भनेको 4 भयो है त। भनेपछि फेभरेबल केस भनेको 4 भयो। अब probability of E, probability of event भनेको 4/52 हुन्छ। यसरी हामीले यसको पनि एन्सर निकाल्न सजिलैसँग निकालिसकेका छौँ। ल, अब आयो भिर्नी झोलाको कुरा है। Bag contains 6 white balls, ball नै त होला नि, मार्बल रहेछ। ल, 6 white marbles, 5 blue marbles, 4 black marbles है। गुच्चाहरू रहेछ एउटा ब्यागमा। अनि एउटा गुच्चा चाहिँ यत्तिकै निकाल्न खोजियो भने ऱ्यान्डमली आँखा चिम्लेर भनौँ न, आँखा चिम्लेर निकाल्न खोजियो भने चाहिँ हामीलाई के भन्छ त क्वेसनले, what's the probability of drawing a black or a white marble भन्छ। एउटा ब्ल्याक अथवा एउटा व्हाइट मार्बल निस्किने प्रोभाबिलिटी कति हुन्छ भनेर सोधेको। अब हामीसँग टोटल गुच्छाहरू कति छ त? टोटल गुच्छाहरू 6वटा प्लस 5वटा प्लस 4वटा भनेको 15 हुँदो रहेछ है त। ल, 15 हुँदो रहेछ भनेपछि हाम्रो एनको भ्यालु 15 आयो। अब एमको कुरा गर्नु पर्दा एम भनेको के हुन्छ त? फेभरेबल केस भनेर भन्छ। फेभरेबल केस भनेको के भयो त? यहाँनिर ब्ल्याक अथवा व्हाइट निस्किनु पर्ने हो भनेपछि ब्ल्याकको नम्बर र व्हाइटको नम्बर जोडिदिँदाखेरि 10 आउँछ। 10 भनेपछि प्रोभाबिलिटी भनेको एम बाई एन हुन्छ, जुन भनेको 2/3 आयो, सकियो। यसै गरी अर्को क्वेसन हेरौँ के भन्छ त। आउट अफ 32 स्टुडेन्ट्स, कतिजना स्टुडेन्ट्स रे? 32जना स्टुडेन्ट्स रहेछन्। ल, यो त अघिकै क्वेसन हो क्या, केही छैन, हामी फेरि गर्छौँ। आउट अफ 32 विद्यार्थी in grade 12, 12 are girls भन्छ, 12जना चाहिँ लेडिजहरू हुनुहुँदो रहेछ। त्यसै गरी बाँकी रहेको सबै जेन्ट्स त हुनुहुन्छ होला नि। If a student is selected at random, एउटा स्टुडेन्टलाई चुज गर्नु पर्यो भने what is the probability that the selected student is a boy भनेर भन्छ। त्यो सेलेक्ट गरेको स्टुडेन्ट चाहिँ छात्र हुन अथवा केटा हुने प्रोभाबिलिटी कति हुन्छ भनेर सोधेको है त। अब यसको लागि हामीले के गर्छौँ भन्दाखेरि सुरुमा दिइएको एन भनेको 32 हो, एन 32 हो। केटीहरूको सङ्ख्या 12 थियो भने केटाहरूको सङ्ख्या अभियसली 32 माइनस 12 हुन्छ, जुन भनेको 20 हो। अब प्रोभाबिलिटी भनेको कति हुन गयो त? एम बाई एन भयो। एम बाई एन भनेको 20 बाई 32 भनेको 5/8, सकियो। त्यसै गरी अब अर्को क्वेसन हेरौँ। Two coins are tossed simultaneously भन्छ। दुईटा सिक्काहरू राखेको रहेछ, दुईटा सिक्काहरूलाई हामीले टस गर्न उडायौँ, स्वाट्ट माथि उडायौँ है। माथि फालेर तल झरेपछि हामीलाई के भन्छ? स्याम्पल स्पेस पत्ता लगाऊ भन्छ। स्याम्पल स्पेस अनि गेटिङ टु हेड्स र वान हेड भनेर भन्छ। दुईटा हेड र एउटा हेड निकाल्ने प्रोभाबिलिटी भन भनेर भन्छ। स्याम्पल स्पेस भनेको के हुनसक्छ त? टोटल हामीले के के चाहिँ हुनसक्छ त्यसको भनेर भनेको हो के। दुईटा सिक्कामा एउटा सिक्का हेर्नुहोस् है, दुईटै सिक्का हेड हुनसक्छ, एउटा चाहिँ एउटा माथिको हेड एउटा टेल हुनसक्छ, दुईटै टेल पनि हुनसक्छ र एउटा टेल एउटा हेड पनि हुनसक्छ होइन। त्यो भनेको कतिवटा रहेछ त? चारवटा रहेछ। चारवटा भयो एनको भ्यालु। त्यसै गरी एम भनेको जुनले हाम्रो चाहिँ केसलाई चाहिँ फेभर गर्छ, फेभरेबल केस भनेको दुईटा हेड हुने केस कुन छ त? यो एच कमा एच भन्ने मात्रै थियो हो, हाम्रो के रहेछ त? फेभरेबल केस एउटा मात्रै रहेछ है त। भनेपछि हाम्रो प्रोभाबिलिटी कति आउने भयो त? एम बाई एन, एम भनेको 1, एम भनेको 5, 5 माइनस 1 भनेको 4 है, त्यो गल्ती भयो है। अनि त्यसै गरी अर्को आउँछ वान हेड भनेर भन्छ। वान हेड निस्किने फेभरेबल केसहरू कुन कुन छ? यसमा नि एउटा हेड त पर्छ कम्तीमा पनि। त्यसै गरी एक्ज्याक्ट वान हेड भनेको छुट्टै कुरा हुन्छ, तर वान हेड मात्रै भनेको हुँदाखेरि यसमा पनि काउन्ट गर्न पर्छ है त। अनि यो भयो एउटा र योमा हुँदैन, यसमा हुन्छ, भनेपछि तिनवटा रहेछ है त। भनेपछि ल तिनवटामा चाहिँ यो दुईटा साइड लाग्यो, बाँकी रह्यो कुन त? एक एकवटा भएको भनेको एम भनेको दुईटा भयो लास्टमा, अनि एन भनेको चारवटा भयो। भनेपछि probability of M by N भनेको कति हुने रहेछ? 2/4 भनेको 1/2। यो क्वेसन पनि सल्भ है त। ल अब हामी के छ, यो चाहिँ हाम्रो सेकेन्ड लास्ट क्वेसन रहेछ। ल, what is the probability of drawing a heart or an ace From a deck of 52 cards भन्छ। 52 कार्डमा चाहिँ एउटा पान अथवा एउटा एक्का निकाल्नु पर्यो अरे भनेपछि यसको प्रोबेबिलिटी कति हुन्छ भन्छ। हेर्नुहोस् है, टोटल तासमा 52वटा पत्ती हुन्छन्। 52वटा पत्तीमा पानाको पत्ती कतिवटा हुन्छ? पानाको पत्ती कतिवटा हुन्छ? 13वटा हुन्छ। पानाको 13वटा हुन्छ। पानाको 13 भइसकेपछि एक्का कतिवटा हुन्छ टोटल 52मा? 4वटा हुन्छ। अब हेर्नुहोस् है, यो 4वटा एक्का मध्ये एउटा एक्का त के को हो त भन्नुहोस् त? एउटा एक्का के को हो? ए भन्नु न यार, एउटा एक्का यो पानाको हुन्छ है। पानाको भयो भनेपछि के हुने भयो त? 13वटामा जोडियो एक्काहरू माइनस एउटा एक्का त पानाको थियो, त्यही भएर त्यो घट्यो है त। प्रोबेबिलिटी 4/13 सकियो। ल, आज हामी प्रोबेबिलिटी भन्ने च्याप्टर सकाउँदैछौँ है त, यो लास्ट क्वेसन गरेर। A letter at a random from the letters of word probability, what is the chance that it is a vowel भनेर भन्छ। त्यो प्रोबेबिलिटी भन्ने एउटा वर्ड दिएको छ। यो वर्डमा भएका लेटरहरू एउटा कुनै लेटर हामीले ऱ्यान्डमली चुज गर्नु पर्यो भने हामीलाई के भनेको छ त? त्यो लेटर भवेल हुने प्रोबेबिलिटी कति छ भनेर भन्छ। कति छ त ल भन्नुहोस् त, कति छ? कसरी पत्ता लगाउने? पहिला सुरुमा यो प्रोबेबिलिटी भन्ने वर्डमा भएको भवेलहरू पोइन्ट आउट गरौँ। एउटा ओ भवेल हो, ए भवेल हो, आई भवेल हो, एलआई यो पनि भवेल हो। भनेपछि कतिवटा? एउटा, दुईटा, तिनवटा र चारवटा, चारवटा भवेलहरू रहेछ। र टोटल हाम्रो वर्डहरू लेटरहरू कतिवटा थियो? 11वटा। एन भनेको 11 भयो, एम भनेको कति भयो त? 4वटा भयो। भनेपछि हाम्रो प्रोबेबिलिटी 4/11 सकियो। ल, यसरी हामीले यो च्याप्टरलाई पनि सकाइदिएका छौँ है। अहिले सकेको छैन नि, फेरि तपाईँहरू ब्याचलर्समा जाँदा पनि यो स्ट्याटिस्टिक्समा मजाले पढ्नुपर्छ है पछि। अहिले सक्यो भनेर खुसी हुने होइन है, प्रोबेबिलिटी सकेको छैन, ब्याचलर्समा पढ्नुपर्छ फेरि। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। भिडियो फलो गर्दै गर्नुहोला, हाम्रो नेक्स्ट च्याप्टर पनि हुन्छ, नेक्स्ट च्याप्टरको बारेमा पनि पढ्नु त पऱ्यो नि त। नेक्स्ट च्याप्टर पनि फलो गर्दै गर्नुहोला। फलो गर्न फेरि यत्तिकै उडेर त आउँदैन, युट्युबमा सब्सक्राइब गर्नुपर्छ, सब्सक्राइब गरेर जाँदा हुन्छ है। अनि सब्सक्राइब गर्नुहोस्, साथीहरूलाई सेयर पनि गर्नु पर्यो। अब पढ्नको लागि साथीहरूलाई पढाउनु पनि पर्छ कि, कहिलेकाहीँ हेल्प गर्छन् यार, उनीहरूले भिडियो हेऱ्यो भने पनि एक्जाममा सिकाइदिन त सिकाइदिन्छन् कि, त्यही भएर सेयर गर्नु है। ल, सेयर गर्नु, सब्सक्राइब गर्नु, लाइक त हजुरको मर्जी है। ल, यति भन्दै बिदा माग्न चाहन्छु है त, धन्यवाद।